likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.कमको प्रस्तुति कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दमा। आज हामीमाझ हुनुहुन्छ लोक तथा दोहोरी गायिका विष्णुमाया गुरुङ। लमजुङको सामान्य परिवारमा जन्मिनु भएको, बाल्यकाल लमजुङमै बितेको, सानैदेखि गाउन नाच्न मन पराउने, सानैमा बुवा गुमाउनु परेपछि विभिन्न सङ्घर्षहरू गर्दै दुःखहरूको सामना गर्दै काठमाडौँ आएपछि दोहोरी साथमा गीत गाउँदा गाउँदै आज लोकदोहोरी गायिका बन्न पुगेको आफ्नो जीवन सङ्घर्ष र सफलता यसरी व्यक्त गर्नुहुन्छ।
नमस्ते, म लोकदोहोरी गायिका विष्णुमाया गुरुङ। मेरो जन्म लमजुङ बन्सार 5 मा भएको हो। मेरो बाल्यकाल लमजुङमै बिताएँ मैले। म सानोमा अलि चकचके भनौँ कि त्यस्तै त्यस्तै थिएँ सानोमा। हाम्रो परिवार त्यति ठुलो परिवार होइन, हाम्रो सानो परिवार थिएँ। मेरो एउटा बाबा, मेरो मम्मी, मेरो दिदी, हामी चारजना मात्रै, मेरो दाजुभाइ छैन। म सानो 10 वर्ष हुँदै बाबाले छोडेर जानुभयो, यो संसार छोडेर जानुभयो। बाबा इन्डिया आर्मी थियो। त्यसपछि दिदी नै पराई घरमा बिहे गरेर गइसकेको थियो। बाबा असारमा बिते, असारको 17 गते। त्यसपछि दिदीले साउनको 1 गते बाबु छोरा जन्मिनुभयो। त्यसपछि त्यसमा दुःख, घरको समस्या दुःखहरू धेरै बल्झिँदै गयो। आमा पीडामा पर्यो। पीडा परेपछि धेरै आमा बाबाले छोड्ने बेलामा 39 वर्षको थियो, धेरै उमेर गएको पनि थिएन। 39 वर्षको उमेरमा बाबाले छोड्नुभयो मम्मीलाई। बाबाले छोडेर जानुभयो मम्मीलाई। मम्मी धेरै दुःखमा पर्नुभयो, धेरै चुरोट खाने, रक्सी खाने, त्यता पीडा हुँदाखेरि त्यस्तो भयो। त्यसपछि म हुर्किँदै गयो, अनि दिदीको छोरा पनि हुर्किँदै गयो। दिदीबहिनी मिलेर घर व्यवहार धाने, घर को कामहरू सबै मिलेर दिदीबहिनी मिलेर काम गरेँ। पहिलोको जमानामा आफ्नो घरमा दाजुभाइ नभएपछि अलिक छुट्टै तरिका, छुट्टै नजरले हेर्ने थियो। त्यसपछि म ठुलो हुँदै गएँ, अनि दिदी नि छोराहरू ठुलो हुँदै गए। दिदीबहिनी मिलेपछि अनि केही अब अर्कासँग के अरे झुक्नु परेन, सबै आफ्नो घरको कामहरू आफै आफैले गरेँ। त्यसपछि म हुर्किँदै गएपछि अनि त्यसपछि म पढाइ छोडेँ। मैले पढाइ छोडेँ किनकि घरको समस्याले गर्दा। दिदी एक्लै, दिदी सानो बच्चा भएर मम्मी एक्लै दुःख घरको काम गर्न सकेन। त्यसपछि हामी सबै दुई दिदीबहिनी मिलेर काम गर्न लागेपछि मैले पढाइ पनि छोडेँ। पढाइ छोडेपछि म अब भनौँ तरुनी हुँदै गइसकेपछि अब मैले लोकदोहोरीहरू त गीतहरू त सानैदेखि गाउँथेँ, धेरै माया गर्थेँ मैले लोकदोहोरीहरू, राजु परियार दाईको, बिमा दिदीको, अनि धेरै गीतहरू सुन्ने गाउने गर्थेँ। फिल्मको गीतहरू पनि सुन्ने गाउने गर्थ्यो सानैदेखि। त्यसपछि म तरुनी हुँदै गएपछि यस्तो आज पूजाहरूमा, सत्यनारायणको पूजाहरूमा, त्यसपछि हाम्रो पुटपुटे भन्छ हाम्रो गुरुङ भाषाबाट, त्यसोमा धेरै गीतहरू गाउने। अनि गाउँको के अरे अरू सकेपछि हाम्रो के अरे चोख्याउने दिनमा हामी सबै रमाइलो गर्छ गुरुङहरूको जात। त्यस रमाइलो गर्ने बेलामा लोकदोहोरीहरू गाउने गर्ने, धेरै गाउने नाच्ने, त्यस्तो उसमा क्षेत्रमा लाग्यो, त्यस्तो उसमा बेसरी रमाइलो लाग्थ्यो मलाई। अनि गाउने नाच्ने त्यसमै लोकदोहोरीमा धेरै बिजिसकेको थिएँ म। त्यसपछि म हुर्किँदै गएँ। त्यसपछि मेरो गाउँमै मेरो अहिले बिहे भएको नि म गाउँमै हो। गाउँमा बिहे हुँदाखेरि मेरो बुढासँग म लभ परेँ। लभ परेँ, हामी लभ म्यारेज हो बुढाबुढीको। अनि त्यसपछि उमेर हुँदै गएपछि अब बिहे गरेँ, म गाउँमै बिहे गरेँ मेरो बुढासँग। हामी 4 वर्ष लभ परेर बिहे गरेको। बिहे भइसकेपछि मैले फेरि गीत गाउन छोडेँ। फेरि त्यसपछि छोरा जन्मे, छोरी जन्मे। त्यसपछि बुढा विदेशतिर गयो। विदेशतिर गएपछि मैले गीत गाउन छोडेको थियो, धेरै वर्ष गाएको थिएन। त्यसपछि छोराछोरी हल्का हल्का हुर्किसकेपछि गाउँ समाजमा त्यस्तै आमासँग नाच्ने यताउता गर्दा गर्दा मैले यो क्षेत्रमा फेरि जोइन भयो भनौँ। अब फेरि त्यही क्षेत्रतिर लागेँ। अनि त्यसपछि गीत गाउने नाच्ने आमा समूहको अध्यक्ष पनि बनाइदिएको थिएँ। अनि स्वास्थ्य चौकीमा पनि म स्वयंसेविका काम गर्थेँ। त्यसमा नि यस्तै गीतहरू गाउने नाच्ने गर्थेँ। त्यसबाट गाउँदा गाउँदा फागु पूर्णे मेलामा हाम्रो बेसीमा मेला लागेको थियो। मेलामा गीतको त्यस्तै उसहरू गीत गाउने बेलामा यस्तै कार्यक्रममा दर्ता गरिदिएको रहेछ दाईहरूले अनि गाउँको आफन्त मान्छेहरूले, दाईहरूले भनौँ, दाईहरूले। त्यसपछि मैले त्यहाँ भाग लिएँ। भाग लिँदा गीत गाउँदै जाँदाखेरि सबैसँग गीत गाउँदा गाउँदै गएँ। त्यसपछि अन्तिममा शान्ति सुनार बहिनी र म परेको थिएँ। हामी दुईजनाको दोहोरो पऱ्यो। त्यसपछि शान्ति सुनार बहिनी फर्स्ट, म सेकेन्ड भएको थिएँ। त्यसपछि त्यहीँबाट यात्रा सुरु भयो। गाउन त सानैदेखि गाउने हो गाउँमा। अनि त्यसपछि हाम्रो यो गीत फाइनल भइसकेपछि अनि त्यही भोलिपल्ट पर्सिपल्ट हामीलाई बेसी सहरबाट एउटा चिठी आइपुग्यो। चिठी आएपछि अनि हाम्रो बाजे कप्तान शेरबहादुरले पनि धेरै सहयोग गर्नुभएको छ मलाई यो ठाउँमा। बाजेले बुहारी जानुपर्छ, बेसी सहरबाट सभागृह हलमा प्रोग्राम छ, तिमी जसरी पुग्नुपर्छ भने। त्यसै हुन्छ भने म अनि शान्ति सुनार बहिनी, निता नानी, हामी तिनजना बेसी सहर आएँ। बेसी सहर आएपछि अनि खेमजङ दाईलाई, आदरणीय खेमजङ दाईलाई भेट भयो। त्यसमा मेरो साथी मनु गुरुङले पनि धेरै सहयोग सपोर्ट गरेको थियो। बेसी सहर आएँ। बेसी सहर आएपछि सभागृह हलमा त्यो भोलिपल्ट प्रोग्राममा हामी जोइन भयौँ, गीत गाएँ, सबैले राम्रो माने, राम्रो गरेँ। त्यसमा पनि पुरस्कारहरू पाएँ। त्यसपछि त्यो भोलिपल्ट दिनमा खेम्जा दाईसँग रमाइलो गरेँ, गीत गाएँ। खेम्जा दाईले पनि धेरै सहयोग सपोर्ट गर्नुभएको थियो। खेम्जा दाईले नै अब तिमीहरू यस्तो मिठो स्वर भएको मान्छे लुकेर बस्नुहुन्न, केही गर्नुपर्छ, बिहे भए पनि आफ्नो कलाहरूलाई बुढो हुन दिनुहुन्न, बुढो कहिले हुँदैन, लुकाउनु हुँदैन भन्ने गर्थ्यो, भन्नुहुन्थ्यो। त्यसपछि तमु रोदी घरका दाइले, बेसी सहरमा रोदी घर थियो, तमु रोदी घर भन्ने, अनि सञ्जय गुरुङ दाइले पनि हामीसँग भेटघाट चिनजान गर्नुभयो। त्यसपछि तिमीहरू फ्राइडे फ्राइडे बेसी सहर दोहोरीमा आइदिनु, नानी मेरो दोहोरीमा आइदिनु, गीत गाइदिनु भन्नुभयो। त्यसपछि हामी तिनैजना दाइसँग सल्लाह सुझाव गरेर, दाइसँग सल्लाह गरेर, गाउँ घरमा गएर आफ्नो परिवारसँग सल्लाह गरेर हामी सधैँ फ्राइडे आउँथेँ। फ्राइडे बेलुका गीत गाउने, शनिबार फर्किने गर्थ्यो गाउँमा। नानीहरू भए पनि म गाउँमा छोडेर आउँथेँ, अलि ठुल्ठुलै हुर्किसकेको थियो। अनि आफ्नो बुढासँग नि सल्लाह गरेको, बुढाले पनि घर परिवारबाट मलाई सपोर्ट दिए, सहयोग गरेको थिएँ। यति घर परिवारबाट सपोर्ट सहयोग नभए भए म यति अहिले यो ठाउँमा पनि हुने थिएन होला। धेरै सपोर्ट गरेको थिएँ घरबाट नै। मेरो हस्बेन्डले झन्, बुढाले झन् केही भन्नुहुन्न मलाई, धेरै सहयोग गर्नुहुन्छ मलाई। म हुन त मैले भगवान् जस्तो बुढा भएको छ, त्यसमै म भाग्यमानी ठान्छु। त्यसपछि बेसी सहरबाट हाम्रो सुरुवात भयो झन्। त्यसपछि घलेगाउँ प्रोग्राम भयो। घलेगाउँको प्रोग्राममा मलाई प्रेम घले दाइले पनि सम्झिनु भयो, माया गर्नुभयो, बोलाउनु भयो। त्यसपछि गएँ अनि खेमजङ दाइसँगै सँगै घलेगाउँको उसमा घलेगाउँ पुगेँ। घलेगाउँमा गीत गाएँ। घलेगाउँ रोदी भन्ने गीत थियो। शर्मिला दिदी र कृष्ण गुरुङले एउटा, मैले र खेमजङले एउटा गीत गाउने अवसर दिनुभयो दाइले। खेमजङ प्रेम घले दाइलाई पनि धन्यवाद दिन चाहन्छु म। त्यसपछि त्यो यात्रा सुरु गर्दा गर्दा गर्दै पछि म 2063 सालमा काठमाडौँ आएँ। शान्ति सुनार बहिनी मङ्सिरमा आएँ। म चाहिँ काठमाडौँ सङ्गीत सिक्छु भनेर आएको। खासै म गीतै गाउँछु, दोहोरीमा यसरी गीत गाउँछु, म कलाकार बन्छु भन्ने सोच त होइन कि। काठमाडौँबाट कलाकारहरू गाउँघरतिर लमजुङतिर आउँदाखेरि मिठो गाउने, राम्रो कसरी गाउने, स्केलमा गाउने। हामी स्केलभन्दा स्वर त चर्को मिठै थियो भनौँ, स्केलभन्दा बाहिर धेरै चर्को हाईमा गाउने त्यस्तो थियो स्वर, स्केल नलाग्ने। त्यस कारणले स्वरलाई बनाउनको लागि हामी काठमाडौँ आएँ। काठमाडौँ आउँदाखेरि शान्ति सुनार बहिनी मङ्सिरमा आइसकेको थिएँ। अनि म मङ्सिर पुस माघ फागुनमा म आएँ। त्यसपछि फागुनमा आएँ, मेरो हस्बेन्ड विदेशमा हुनुहुन्थ्यो। त्यसपछि म फागुनमा आएपछि बुढो जेठमा आयो नेपाल। नेपाल आएपछि बुढा सल्लाह गरेँ। सल्लाह गरेर अनि घर गएँ। बुढासँग कुरा गऱ्यौँ, म अब काठमाडौँ बसौँ कि घरै बसौँ भनेर सोधेको। अनि श्रीमानले, बुढाले भन्नुभयो, होइन तिमी अब तिम्रो इच्छा पुरा गर, तिमी काठमाडौँ जाऊ भनेर मलाई। म काठमाडौँ फर्केँ एक दुई हप्ता बसेर। अनि बुढो गाउँमै बस्नुभयो। पछि बुढा फेरि म आइसकेपछि एक दुई हप्तामा फेरि बुढा काठमाडौँ आउनुभयो। बुढाले पनि धेरै सहयोग गरेको छ मलाई। त्यसपछि त्यो यात्रा गर्दा गर्दै अनि त्यसपछि म के अरे यो हिमसागर भन्ने दोहोरी साँझ थियो यो नयाँ बसपार्कमा। नयाँ बसपार्कमा उमेश दाईले मेरो दोहोरीमा काम गर्नुपर्छ भन्यो, त्यहाँ काम गरेँ मैले। काम गरेँ मैले, धेरै गरेन उमेश दाईकोमा त जम्मा 3 महिना नै गरेन होला, त्यति गरेँ, त्यहाँ छोडेँ। त्यसपछि कालीगण्डकीमा पनि दोहोरीमा काम गरेँ मैले। कालीगण्डकीमा 4 वर्ष, लगभग 4 वर्ष जति काम गरेँ होला। सूर्य दोहोरा दाईले मेरो दोहोरीमा काम गर्नुपर्छ बहिनी भन्यो, मेरो गाउँ ठाउँको अनि दिदीबहिनी, अनि सूर्य दाई पनि हाम्रो लमजुङको हुनुहुन्छ। त्यही कालीगण्डकीमा काम गरेँ 4 वर्ष काम गर्दा गर्दा। त्यसपछि सुन्धारातिर सरेँ। सुन्धारा चौतारी दोहोरीमा काम गरेँ मैले 1.5 वर्ष जति। चौतारी दोहोरीमा काम गर्दाखेरि त्यस्तै कारणले मैले अब दोहोरी नगर्ने भने छोडेको। फेरि त्यसपछि घरमै थिएँ अरू उसमा। त्यसपछि फेरि चौतारी के अरे सुन्धारा देउरालीलाई अहिले त सुन्धारा दोहोरी साँझ नै बनाएको छ। सुन्धारा दोहोरी साँझमा काम गरेँ, त्यहाँ दाईहरूले बोलाउनु भयो, त्यहीँ काम गरेँ मैले। त्यहाँ नि 4 वर्ष जति बिताएँ मैले। अनि 4 वर्ष बिताएपछि अनि अहिले आफ्नै दोहोरी साँझ आफूले सञ्चालन गरेको छु। आफ्नै अर्काको अब उमेर ढलिसक्यो, कति अर्का काम गर्ने भनेर आफ्नै काम आफ्नै दोहोरी खोलिसकेको छु मैले न्यू बस पार्क मित्रनगरमा। तैपनि यो क्षेत्रमा लागेपछि म धेरै सपोर्ट गर्ने दाजुभाइहरू छ, तैपनि आफूले मात्रै चाहेर नहुँदो रहेछ। यो कलाकार क्षेत्र लागेपछि एउटा साथ दिने सपोर्ट गर्ने मान्छे चाहिन्छ। म सुन्धारामा काम गर्दा गर्दाखेरि मेरो 2012मा मैले रानीवनको जोडी मजुरा कुनै दिन त हामी नि यस्तै थियौँ छोडी कहाँ गयो हजुर भन्ने गीत निकालेको थियो। शिव हमालको लय शब्दमा त्यो गीत निकालेपछि मलाई हङकङबाट अफर आयो। हङकङबाट एउटा हाम्रो दुर्गा मिलन दाई, मिलन नै भन्नुहुन्छ, दुर्गा नै भन्नुहुन्छ, दुर्गा दाईले मलाई सुन्धारामा भेट्न आउनुभयो। बहिनी हाम्रो हङकङमा प्रोग्राम छ, अब यो 2012मा रोदी नाइट छ, तपाईँ जान के अरे तिमी जान सक्नुहुन्छ भने सोध्नुभयो दाईले। होइन, मैले खासै विदेशको यात्रा गरेको त छैन दाई, तपाईँहरूले माया गर्छ भने म जान्छु भने मैले दाइलेसँग। दाइले पछि यताउता गर्दा मलाई हङकङको भिसा लगाइदिनु भयो भिसा। अनि त्यसपछि त्यो 2012मा म हङकङ गएँ। हङकङमा धेरै धेरै नेपाली दाजुभाइको माया पाएँ। अनि बुद्ध समाजका आमाहरूले पनि धेरै आशीर्वाद दिनुभएको थियो, तिमीहरूको सुरुवात भनेको हङकङबाट हुन्छ, हङकङ आएपछि अरू अरू देशमा जान सजिलो हुन्छ, धेरै ठाउँ जान पाइन्छ भनेको थिएँ। तैपनि सोचेको जस्तै भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु म विशेष गरी मिलन दाईलाई, दुर्गा दाईलाई। अनि त्यसपछि म हङकङबाट फर्केँ। फर्केपछि त्यही सुन्धारामा काम गरेँ। काम गरिरहेको 4 वर्ष गर्नु पनि त्यो काम गरिरहेको थिएँ। त्यसपछि काम गर्दा गर्दा फेरि म त्यही सुन्धाराबाट फेरि युके जाने अफर आएँ। मेरो पदम बहादुर गुरुङ गेसोको सभापति हुनुहुन्छ। त्यसपछि पदम भेनाले मलाई युकेको लागि अप्लाई गर्नुपर्छ नानी, तिम्रो एकचोटि म युकेमा लग्छु भन्नुभयो। त्यसपछि म जमुना सनम, सम्झना लामिछाने बहिनी, पुरुषोत्तम नेपाली दाई, हामी चार जातको लाने हो यसपालि भन्नुभयो। त्यसपछि हामी गएँ चारजना, युकेमा अप्लाई गरेँ, त्यही पनि भिसा लाग्यो। भिसा लागेपछि भिसा दिनुभयो। त्यसपछि युके पुगेँ। युके पुगेर हामी 6 महिना बसेँ। गेसोको प्रोग्राम सकेर 1 महिना सकेर नेपाल फर्केँ। त्यसपछि फेरि 1 महिना सकेर नेपाल आएँ। नेपाल आएपछि फेरि 1 हप्ता जति नेपालमा बसेर फेरि फर्केँ। नेपाल फर्केपछि 1 हप्ता जति बसेर फेरि निर्माया दोहोरीमा दाईहरूले, गणेश दाई, धन दाईहरूले लेटर पठाउनु भएको थियो निर्माया दोहोरीबाट। फेरि त्यही लेटर लिएर फेरि हामी युके गएँ। युके गएपछि निर्माया दोहोरीमा हामी 4-5 महिना बिताएँ, 4-5 महिना बिताएँ। त्यसपछि त्यो युकेको क्षणहरू पनि धेरै रमाइलो भएको थिएँ। धेरै आफ्नो सङ्घ संस्थाका मान्छेहरूले, गुरुङ दाजुभाइहरूले धेरै माया गरेको थिएँ। नेपालमा भन्दा कलाकारले धेरै माया पाउने त विदेशमा हो। विदेशमा धेरै माया गरेको थिएँ। विदेशमा बसे पनि आफ्नो संस्कारलाई धेरै माया गर्नुहुन्छ हाम्रो नेपाली दाजुभाइले। त्यसपछि युकेबाट फर्केँ। फर्केपछि मैले अनि त्यसपछि युकेबाट फर्किसकेपछि सुन्धारामा त्यसपछि 1-2 महिना गरेर छोडेँ। छोडेपछि अहिले आफ्नै दोहोरी साँझ खोलेको छु। अहिले हुन त अर्काको काम गर्नु र आफूले अर्काको काम गर्नु र आफूले गराउनु, अर्कालाई काम गराउन लाउनु धेरै फरक हुँदो रहेछ। गाह्रो छ अहिलेको उसमा माहौलमा, जताततै दोहोरी छ। पहिलातिर पो कलाकारहरू पाइने थिएन, ट्रायल लिएर गीत गाउन लाउँथ्यो। अहिले त एउटा गीत गाउन जानेपछि स्टेज चढाइदियो, चढाइदिएपछि त्यति जताततै दोहोरी छ, कलाकार पाइन्न, सबै कलाकारहरूको त्यस्तै त्यस्तै छ, भाउ घट्ने, गाह्रो गाह्रो हुँदो रहेछ। तैपनि जस्तो भए पनि चलाइरहेको छु। अहिले मेरो सोच, मैले दोहोरी खोल्छु भनेको सोच थिएँ, तैपनि खोलेको छु। तैपनि अहिलेसम्म साथी चाहिँ 2 वर्ष, अब 1 वर्ष राउन्ड भएर 2 वर्ष लाग्यो। 2 वर्ष अब हेरौँ अझै कतिसम्म के गर्न सक्यो भने यो दोहोरीबाट फेरि अर्कै क्याफे खोल्ने सोचमा छु म। हुँदा हुँदा अस्ति भर्खरै अनि यही दोहोरी खोल्दा खोल्दा अनि फेरि अस्ति यही दोहोरी मेरै दोहोरीबाट भनौँ, यो अस्ति भर्खरै माघको यो माघे सङ्क्रान्ति प्रोग्रामको लागि बेल्जियमबाट मेरो बलबहादुर पुन भेनाले मगर सङ्क्रान्तिकोमा बेल्जियम बोलाउनु भएको थियो। बेल्जियम गएँ, भिसा लाएँ। बेल्जियममा नि बेल्जियममा भिसा लाएँ, बेल्जियम गएँ। बेल्जियममा मगर सङ्क्रान्ति प्रोग्राम गरेँ। त्यसपछि पोर्चुगल गएँ। पोर्चुगल पनि मगरहरूले धेरै माया गरे। नेपालीहरूको दाजुभाइ दिदीबहिनीहरूसँग सबैसँग चिनजान भेटघाट भएँ, रमाइलो भयो। त्यसपछि जर्मन गएँ। जर्मनमा नि हाम्रो माया दिदी भन्ने, माया पुन दिदी मगर सङ्घको अध्यक्ष रहेछन्। माया दिदीले नै बोलाउनु भयो जर्मनमा, धेरै माया गरेँ। माया दिदीको आफ्नै रेस्टुरेन्टमा बसेर खाएँ मिठो मिठो कुराहरू। माया दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि नेदरल्यान्डमा पनि मगर सङ्क्रान्ति प्रोग्राममा मगरहरूको प्रोग्राममा गएँ। म गुरुङको छोरी भए पनि मगरहरूले धेरै माया गरेको थिएँ। त्यहाँ पनि गएँ। त्यहाँ हाम्रो अमृत दाइले धेरै माया गर्नुभएको थियो, अध्यक्षज्यूले। उसबाट अध्यक्षज्यूको माया सपोर्ट साथ धेरै पाएको थिएँ। हाम्रो गुरुङ समाजहरूको दाजुभाइ पनि धेरै भेटघाट भएँ त्यो ठाउँमा। त्यसपछि म अस्ति भर्खर मात्रै युरोपको भ्रमण सकेर आएँ नेपाल। नेपाल आएर अहिले आफ्नै दोहोरीमा व्यस्त भनौँ, दोहोरीमा व्यस्त छु अहिले हल्का फुल्का। त्यसपछि मैले 2012मा निकालेको सबभन्दा मलाई चिनाउने गीत भनेको त्यही रानी वनको जोडी मजुरा हो। सँगै देख्छु एक जोडी ढुकुरा, हुन्छ मुटु टुकुरा टुकुरा, रानी वनको जोडी मजुरा। कुनै दिन त हामी नि यस्तै थियौँ, कहाँ गयौ छोडी हजुर। कि त प्यारा फर्केर आइदेऊ, कि तिमीले झैँ बिर्सना सिकाइदेऊ, रानी वनको जोडी मजुरा। कुनै दिन त हामी नि यस्तै थियौँ, कहाँ गयौ छोडी हजुर। कुनै दिन त हामी नि यस्तै थियौँ, कहाँ गयौ छोडी हजुर। यो गीत मैले 2012मा निकालेको थिएँ। लय शब्द सबै शिव हमाल भाइको थियो। त्यही वर्ष मैले 3टा गीत निकालेको थियो, सबै शिव हमाल भाइकै थियो लय शब्द। हे कसो गरी बाँच्ने हो कालो भयो मलाई, तिम्रो याद विषालु, तिम्रै यादमा बाँचिरहेकी छु, तिमी थियौ र सबै थोक थियो सानो, तिमीले छोड्यो एक्लै भएकी छु भन्ने गीत मेरो सबभन्दा धेरै मन पराउने भनेको त्यही रानी मनको जोडी मजुरा। त्यसपछि गीतहरू मैले निकालेको छ राजु भाइसँग नि छ सुन्तलाको रस कति मिठो, किरण बाबुले बनाइदिएको छ दुईवटा गीत, साली राम्री मेरै भन्ने, आँखै बैमानी रामजी खाँडसँग गाएको छ त्यो साली राम्री मेरै भन्ने। त्यसपछि यो गीतहरू गरिसकेपछि अहिले बजार अब एक दुई हप्ता एक दुई दिनपछि बज्छ होला बजारमा। कौडा गीत अहिले नयाँ आउन लागेको छ, राजन ठकुरीको लय शब्दमा। हा हा अल्झे म त तिम्रो हाँसोमा, रानी सरी बल्झे जस्तै सिकारीको पासोमा, अल्झे म त तिम्रो हाँसो, हा हा अल्झे म त तिम्रो हाँसोमा, रानी चरी बल्झे जस्तै सिकारीको पासोमा, अल्झे म त तिम्रो हाँसो, हा हा अल्झे म त तिम्रो हाँसोमा। साइला तिम्रै छाया दायाँ बायाँ लाग्छ मलाई के गरौँ, ओइ साइला तिम्रै झल्को तिम्रै माया लाग्छ मलाई के गरौँ भन्ने गीत अब छिटै बजारमा आउँदैछ। सबैजनाले सुनेर साथ दिनुहोला, माया गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला। मैले सोचेको नि थिएन म यो ठाउँमा आउँछु, म यसरी विदेश भ्रमण गर्छु भनेको सोचेको थिएन। तर आज एउटा भाग्यले लेखेको भनौँ कि के भनौँ, भाग्यमा लेखेको भनौँ के भनौँ, मैले धेरै देशहरू नै घुम्ने मौका पाएँ। सुरुवात मैले भनिसकेँ हङकङ, युके, त्यसपछि म दुबई पनि गएँ। मेरो लमजुङे समाजहरूले उस गरेको थिएँ तिजको प्रोग्राम जस्तै, यो तिज पछाडि तिजको प्रोग्राम जस्तै तिज लमजुङे समाजले गरेको प्रोग्राममा पनि गएँ म दुबई। त्यसपछि मलेसिया गएँ, म मलेसिया 2 महिना 3 महिना बसेर आएँ। त्यहाँदेखि प्रोग्राममा मैले गुरुङ फिल्म आच्यौँ भन्ने नि मैले निर्मात्री बनेर लगानी गरेर मैले फिल्म बनाएको थिएँ। त्यो फिल्मको सोको लागि नि म मलेसियामा 3 महिना जति बसेँ। सफल भएँ, राम्रो भयो सबै कुराहरू। आज सबै हुन त सबै आँटेको कुराहरू तिमीले आँट म पुऱ्याइदिन्छु भन्छ अरे भगवान्ले भने जस्तो मैले आँटिरहेको कामहरू अहिलेसम्म सफल भएको छ। तैपनि अब दोहोरी साँझ खोल्ने धोको थियो। दोहोरी साँझ खोलेर नि 1 वर्ष राउन्ड गरेर 2 वर्ष लगाइसक्यो। अब 2 वर्षमा मित्रनगर, बसपार्क मित्रनगरमा मैले दोहोरी साँझ खोलेको छ, सङ्गीतमाला रोधी घर भन्ने दोहोरी साँझ। मेरो विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू, यदि तपाईँहरूलाई नेपाल आउँदा मनोरञ्जन गर्नु मन छ भने, रोदीमा नाच्नु मन छ भने रोधी घरमा आइदिनु होला, सङ्गीतमाला रोधी घरमा। रोधी घरमा भेटघाट गरौँला, चिनजान गरौँला। विदेशमा मैले धेरै जस्तो विदेशमा भेटेको दाजुभाइहरूसँग आफ्नो नम्बर दिन सकेन, नम्बर कोही फेसबुकमा साथी बन्न सकेन, त्यसमा क्षमा चाहन्छु। त्यस बरु तपाईँहरू नेपाल आउँदाखेरि सङ्गीतमाला रोधी घरमा आइदिनु होला। अब आउने दिनहरूमा अझै तपाईँहरूको माया सपोर्ट साथ पाइयो भने अझै एउटा दुईवटा गीत निकाल्नेछु। प्रोग्रामहरू पनि विदेशमा आफ्नो नेपाली दाजुभाइले माया गर्यो भने विदेशको यात्राहरू पनि एउटा एक दुई ठाउँमा जाने धोको छ। तैपनि त्यो धोको भगवान्ले पुरा गर्छ कि आफ्नो दाजुभाइले आफ्नो आफन्तहरूले पुरा गर्छ त्यो थाहा छैन भन्न चाहन्छु। सम्पूर्णलाई लाइक नेपाल हेरेर बस्नुहुने मेरो दर्शकहरू, मेरो आदरणीय भगवान्हरू, मेरो प्यारो सब आफन्तहरू सबैलाई म माया र सपोर्टको अपेक्षा गर्नेछु सधैँ। आज म मेरो जीवन सङ्घर्षका कुराहरू राख्ने मौका दिनुभयो। विशेष गरी यो लाइक नेपाल परिवारलाई म धन्यवाद दिन चाहन्छु।
भविष्यमा दर्शक श्रोताको माया पाए अझै राम्रा राम्रा गीत सङ्गीत लिएर आउने उनको विचार छ। हवस्, आजको प्रस्तुति यति नै। अर्को प्रस्तुति लिएर हामी आउने नै छौँ। हेर्दै गर्नुहोला likenepal.com।
Likenepal.com, leading the Nepalese.